अब पहिलो चाहिँ हामीले के आफैमा एकदमै क्लियर हुनु पर्यो भने जलवायु परिवर्तन भनेको अन्तर्राष्ट्रिय सहयोगबाट आउने कार्यक्रम मात्रै जलवायु परिवर्तन होइन, किनभने यसको प्रत्यक्ष असर हामीलाई परिरहेको छ, आउँदो पुस्तालाई परिरहेछ, आजै हामीले भोगिरहेका छौँ। ठुलो बाढी विपत्ति आउँदाखेरि भोगेको अवस्था, मेलम्चीमा आउँदाको बाढीको अवस्था, असोजमा आएको बाढीको अवस्था, थामेमा गएको हिमताल विस्फोट हुँदाका अवस्थाहरू हुन्। ती सबै अवस्थाले यहीको जनतालाई असर गर्यो। त्यतिखेर हामीले अब अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्छ, पर्खिनुहोस्, हामी एउटा प्रस्ताव लेख्छौँ र पैसा लिएर आउँछौँ भनेर हुँदैन, हामीले आफै नै रेस्पोन्स गर्नुपर्छ। र नेपालले जुन अघि मैले भने जलवायु परिवर्तन सृजित गराउन पेट्रोलियम पदार्थको ठुलो भूमिका हुन्छ। हामी वार्षिक 3 खरब पैसा चाहिँ पेट्रोल डिजल किन्नलाई खर्च गरिरहेछौँ भनेपछि पैसा हामीसँगै छ, होइन? हामीले कता सदुपयोग गऱ्यौँ, कुन ठाउँमा चाहिँ यसलाई सदुपयोग गर्नु पर्थ्यो भन्ने हो। हामीलाई के फाइदा भयो भन्ने होइन कि यसले हाम्रो विकासलाई कसरी दिगो बनाउने है, र आउँदो पुस्तालाई पनि यस्तै खालको पृथ्वी वातावरण मैत्री, होइन, पृथ्वी चाहिँ हस्तान्तरण गर्ने भन्ने सन्दर्भ हो। उदाहरणको लागि।
अनि त्यो।